नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। अहिले म तपाईहरु समक्ष विशेष गरी अहिले राजधानी गान्तोक वरिपरि पानीको जुन आपूर्तिमा धेरै समस्या भएको गुनासोहरू पब्लिकबाट हामी समक्ष आइरहेको छ। हामीलाई विभिन्न पोस्टहरूमा ट्याग गरिरहेका छन् पब्लिकहरूले समस्याको इन्फर्मेसन राखेर, र हामीले यस विषयमा विभागबाट जान्ने कोसिस गरेका थियौँ अहिले के कारण राजधानी गान्तोक वरिपरि पानीको आपूर्तिमा कमी आइरहेको छ भन्ने प्रश्न हामीले राखेका थियौँ र विभागका अधिकारीबाट हामीले पाएको जानकारी अनुसार केही दिन अगाडिको जुन चाहिँ मुसलधारे पानी परेको थियो त्यस पानीले गर्दाखेरि जुन चाहिँ सोर्सको मुखमा नै एकदमै बेसी यो सिल्ट आएर जमिएकोले गर्दाखेरि पानीको सप्लाईमा बाधा उत्पन्न भएको हामीलाई जानकारी गराएको छ र त्यो सिल्ट, त्यो बालुवा हटाउने काम लगातार रूपमा भए तापनि फेरि लगातार रूपमा पानी कन्टिन्युसली परेकोले गर्दाखेरि त्यो काम पूर्ण रूपमा सफल हुन बाँकी नै रहेको र विभागका जति पनि अधिकारी र कर्मचारीहरू स्पटमा गएर, फिल्डमा नै गएर यो कार्यको निम्ति लगातार लागि परिरहेको र आज बिहानै मात्र पनि डोजर लिएर विभागका अधिकारी साथै फिल्ड कर्मचारीहरू त्यो सोर्समा पुगिसकेको हामीलाई जानकारी गराएको छ र अहिले राजधानी वरिपरि बिहान या बेलुका एक एकपल्ट पानीको सप्लाई दिइरहेको र भोलि बिहानदेखि विभागले दुवै बिहान र बेलुका नै पानीको सप्लाई दिने कोसिसमा काम गरिरहेको विभागबाट हामीलाई जानकारी गराएको छ र जति पनि मानिसहरूले गुनासो राखिरहनु भएको छ उहाँहरूको निम्ति हामीले यो विशेष इन्फर्मेसन लिएर आएका छौँ र पिएचई विभाग लगातार रूपमा मानिसहरूले यो जुन भोगिरहेको छ पानीको समस्या यसलाई समाधान गर्न लागि परेको विभागबाट हामीले जानकारी पाएका छौँ र यही सूचना, यही इन्फर्मेसन लिएर हामी तपाईँहरू समक्ष आएका थियौँ र यस्तै अपडेट्स लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।